मालन्दी हो। यो मेरो छोरी 5 वर्ष 2 महिना हुँदैछ हो। यो विशेष घटना चाहिँ यस्तो भएछ, बुढीसँग अलिक मेरो बुढी मिसिङ छ। 17 तारिक मङ्गलबार 8 बजेर 14 मिनटमा घरबाट निस्केको छ हो। हामीहरू अलिअलि त्यस्तो पनि होइन, झगडा अलिक परेको थिए। तर अहिले चाहिँ के भयो, मैले पुलिसमा पनि जिटीहरू गराएँ, तर मेरो बुढी कहीँ न पत्ता छैन, न फोन छैन, कन्ट्याक्ट छैन हो। त्यही भएर चाहिँ मैले यो चाहिँ मेरो बुढीको फोटो हो, त्यही भएर चाहिँ मैले प्रेसमा आएर यो कम्प्लेन दिँदैछु। प्लिज कहीँ पनि छ मेरो बुढी, तपाईँहरूले कन्ट्याक्ट गरिदिनुहोस् हो। सपोज मेरो बुढी पनि कहीँ केटासँगै गयो, सपोज उसको घरबाट मलाई पुरा दबाब हुँदैछ ससुरालीबाट, चाहिँ मेरो छोरी बिहा पनि गरेछ अर्को, तर पनि मलाई हामीहरूलाई जानकारी चाहिँ हुनु पर्यो भनेर त्यस्तो दबाब दिँदैछ मलाई। तर पनि मेरो बुढीले उता कल गरेर पनि भनिदिँदा हुन्छ जे मैले यस्तो मान्छेसँग छु या कुनै जग्गा रिसले मैले निस्केको छु, काम गर्दैछु। तर पनि काम गर्दैछ भने त ठिकै छ, म आएँ भने एक्सेप्ट चाहिँ गर्नु सक्छु, तर केटाहरूसँग गयो भनेर त म एक्सेप्ट त गर्दिनँ। तर पनि अब उसले कहाँ पनि छ, उसको घरमा चाहिँ प्लिज फोन गरिदिनु पर्यो होला हो। त्यति नै मेरो रिक्वेस्ट छ।
तपाईँको मिसेसको माइत चाहिँ कहाँ हो?
चाल्सा सातकैया बगान दोकान लाइन भन्छ हो। उहाँको बाबाको नाम छ मङ्गल मान्की मुन्डा, आमाको नाम छ सलमा माझी, दाजुको नाम हो विशाल मान्की मुन्डा। डेली पनि थाना जाँदैछु हो खोजखासमा सर के भयो भनेर, तर डेली त म जानु सक्दिनँ, नानी सानो छ, मलाई काम पनि गर्नु पर्यो। अब काम नगरेर कसरी म उयो गर्नु हो। अब मेरो यता त कोही छैन हेरिदिने नानीलाई, तर पनि अब म यताउति एकछिनको लागि छोडेर त जाँदैछु, तर त्यस्तो त डेली त म गर्नु सक्दिनँ। तर पनि जे पनि होस्, जहाँ पनि छ, उसले पनि सुन्दैछ भनेपछि उसको घरमा चाहिँ मलाई पनि नकल गरोस्, त्यो पनि ठिकै छ। उसको घरमा चाहिँ एटलिस्ट कल गरेर भनिदियो म यहाँ छु बा काम गर्दैछु बा यस्तोमा गएछु भनेर भनिदिँदा चाहिँ मलाई सन्तोष एउटा हुन्छ, उसको फ्यामिलीलाई पनि सन्तुष्ट हुन्छ हो। तर पनि उसको फ्यामिली चाहिँ मलाई पुरै उयो गरेछ, साह्रो पारिदिएको छ। त्यही लागि मैले यसो प्रेसमा आएको छु। प्लिज कृपा गरेर चाहिँ यस्तो चाहिँ भनिदिनु होला। कसैले तपाईँहरू देख्नुभयो भने या चिन्नुभयो भने मैले फेसबुकमा पनि छोडेछु उसको फोटो, मेरो नम्बर, एड्रेस डल्लै। तपाईँहरू नजदिकको थानामा त्यो एफआइआर उयो गरिदिनुहोस् होला। तपाईँहरू भनिदिनुहोस् थानामा एउटा जिटी गरिदिनुहोस् चाहिँ यहाँ छ भनेर, बा मलाई कन्ट्याक्ट गरिदिनुहोस् हो, भाइ यस्तो यस्तो हामीहरू भेटाएको थियो बा के एउटा गरिदिनुहोस् हो। त्यति नै मेरो उयो थियो, बिन्ती थियो तपाईँहरूसँग।